परेपछि के हुन्छ अरे अमेरिकामा भन्ने कुरा होइन, यस्तो बाटो देख्दैन।
बाटो देख्दैन, एक्सिडेन्ट हुने बढी चान्स छ।
अनि
अहिले
हाम्रो जेसको साउनीलाई पनि एकचोटि
हेलो।
ए होइन, म काम गर्ने हो।
काम गरेर त्यहाँ फेरि मामाजीले भाइ त्यो अमेरिका बाटो यसो बताइदेऊ न यार।
यो मलाई त केही थाहा छैन। अब
होइन बाटो त देखिरहेको छ, थाहा छ त, बाटोको बारेमा यसो भनिदेऊ।
बाटो अब यहाँ
अमेरिकामा पैसा कमाउन कति सजिलो छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त हाम्रो नेपाली दाजुभाइ। अनि
धेरै गाह्रो छ। अब रातिको 1 बज्न आँट्यो, हामी बल्ल कामदेखि फर्किँदैछौँ।
ल गाडी चिप्लिने कि अरूभन्दा पनि।
गाह्रो छ। हो,
उता हाम्रो घरहरू देखिरहेको छ नि। भोलि
योपालि बाक्लो स्नो हो पहिला भन्दा।
यो त अस्तिको भन्दा त धेरै बाटो भइसक्यो नि। भोलि बिहानसम्म छ।
भोलि बिहानसम्म कन्टिन्यू अहिलेदेखि
अब कति वर्ष फेब्रुअरीमा धेरैचोटि पऱ्यो।
बिहान बिहान 9 कि 12 बजीसम्म छ।
गाह्रो छ युएसको बसाइ।
त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, मेरा प्यारा साथीहरू, नेपालमा बसेर यसो $100 पठाऊ, $200 पठाऊ नभन्नुहोस्। हामी एक घन्टा काम गऱ्यो भने जम्मा $15 आउँछ।
हो,
$15 पनि तपाईँको ट्याक्स काटे पछाडि $12 आउँछ। भनेपछि 12 भनेपछि त 12 रुपियाँ। एक घन्टा काम गर्नलाई $12 मात्रै कमाउँछु होइन। अनि खानेकुरा किनेर खानु पर्यो, गाडी चढ्नु पर्यो, यस्तो बेलामा उबर चढ्नु पर्यो, भनेपछि पैसा। अनि अब रुमकै अब थोरैमा 600, 650देखि 1000सम्म छ।
रुमको तिर्नु पर्यो, रुमको अनि खानपिन। अब रेस्टुरेन्टमा काम गर्छ भने त ठिकै हो, नत्र त झन्
अब हामी चाहिँ लक्किली रेस्टुरेन्टमा काम गरिरहेछौँ।
1-1.5 लाख सट्टाइ हुन्छ खाना र रुमको मात्र।
दिनमा हामी जतिचोटि भोक लाग्छ पेटले जस होइन साथ दिइरहेसम्म, भोक लागिरहेसम्म खाना पाउँछ, किन्नु पर्दैन, के खान्छ भन्छ सबै खाना पाइरहेछ होइन।
हो नि, हो नि,
त्यो राम्रो कुरा हो। तपाईँ स्टोरमा काम गर्ने हो भने अब सबै कुरा किनेर खानुपर्छ।
सबै आफ्नै।
स्टोरमा पनि पे गर्ने भनेको त्यही $12-13। गाडी चिप्लिरहेछ।
यहाँ सबै गाडीहरू पुरिन लागिसके हिउँले।
यता ओखलढुङ्गातिर पनि राम्रोसँग म्यासेज पठाऊ। अब हाम्रो गोर्खा त पहिल्यै पठाइसक्यो कि म्यासेज धेरै।
हाम्रो दाङ
ए दाङ,
अब दाङतिर त कहिले देख्यो नि हिउँ, अब त्यहाँ त कहिले पर्दैन।
ए उता पर्दैन है। हजुर धेरै लक्की भयो अरे। स्नो एकदम बढी परिरहेछ, वेदर राम्रो छैन भनेर वार्निङ दिन्छ क्या यसले।
ए
यसको त्यो दिएर गर्छ, बढी पानी पर्दाखेरि त्यस्तै यसको काम चाहिँ त्यो हो।
हजुर हजुर,
किन बलिरह भन्ने होला। पुग्यो ल गाडी त स्पिडमा रहेछ त होइन अहिले।
हजुर। अब हामी हाम्रो घर आइपुग्न लाग्यौँ।
हजुरहरू पनि स्नो खेल्ने मन छ भने अमेरिका आउनुहोस्।
हजुर हजुर।
अब स्नो खेल्नको लागि चाहिँ सजिलो भयो, स्पेसली जनवरी, फेब्रुअरी, मार्च 3 महिना हिउँ जति पनि खेल्न पाउँछ। अब हामी बिदाबाजी लिन्छौँ होइन। क्लोजिङ
अब बहिनी जाँदा जाँदै ल अब के भन्न चाहन्छौ भिडियोमा, भन एक दुई शब्द।
बहिनीले अब बहिनी निन्द्रा लागिसक्यो।
घर घर सुत्ने गरे दाइले अब बिदाई गरिदिनुहोस्।
अब ल ल है त साथीहरू, फेरि भोलि भेटौँला। यो रातिकालीन भयो। अब
ओके।
धन्यवाद क्यामेराम्यानलाई पनि।
फेरि यो ठाउँमा पुरै आज पनि स्नो, यो 12 घन्टा स्नो परेको कारणले चाहिँ हेर्नुहोस् है यति बाक्लो भइरहेको हुन्छ। गाडीमा यस्तो हिँड्नुपर्छ, अब हात यस्तो डुब्छ, अब यत्रो बाक्लो छ, गाह्रो छ अमेरिकामा, स्पेसल त्यो पनि बोस्टनमा। अनि हाम्रो हिउँ हेर्नुहोस् है यत्रो भइसक्यो। अब भाइले चाहिँ यहाँ स्नो छ। भाइ एकचोटि हेलो भनिदेऊ यार।
स्नोको बारेमा के भन्नु छ? म युट्युबर हो के, त्यही भएर पत्रकार हो।
एक्सर्साइज गर्नु पर्दैन दाइ बिहान बिहान।
हो काम जस खतरै हुन्छ होइन, जिम जानु परेन।
परेन।
ओके ल भाइ, राम्रोसँग गर्दै गर है, जाडो रहेछ। ल भाइ, अब फेरि अर्को युट्युब भ्लगमा भेटौँ ल। अनि भाइ के हाम्रो युट्युबर ऊ साथीहरूलाई के भन्न चाहन्छ त, मेरो फ्यान फलोवर्सहरूलाई?
दाइलाई सपोर्ट गरिदिनुहोस्।
ल है त, हो यता स्नो फ्यालेर सपोर्ट गरिदियो, उता यो स्नो फ्यालेको हेर्ने साथीहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोस् है। ल यस्तै हो, ल धेरै गाह्रो छ, पुरै पुरियो हेर्नुहोस्, बोस्टन पुरिसक्यो। अब गाह्रो भन्दा नि यति गाह्रो यति गाह्रो छ हेर्नुहोस् है।
सोधिसक्नु भएको रहेछ। छैन। यो चाहिँ हाम्रो जेज, हामी हाम्रो रेस्टुरेन्टमा जान खोजेको यो बाटै छैन। अब हामीले यसलाई सोध्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो जेज पिज्जा एन्ड आइसक्रिम। तपाईँहरू आइसक्रिम खान चाहनुहुन्छ, मोमोसम्म खान चाहनुहुन्छ, चाउमिन, पिज्जाहरू हामीलाई सम्झन सक्नुहुनेछ। अब हामीले यहाँ बाटो खोल्नुपर्ने हुन्छ, यहाँ बाटै छैन हाम्रो। यो चाहिँ हाम्रो जेज पिज्जा एन्ड आइसक्रिम बोस्टनमा आबद्ध छ। अब हामीले यहाँ खोल्नुपर्ने हुन्छ। दाइले अड्डिराख्नु भएको छ। अब यहाँ गाडी छिराउनु पर्ने होला, बाटै छैन। बिदाइ गरिदिनुहोस्,
हेलो, अब सोध्नु पर्ने भयो, बाटो नै ब्लक गरिदियो गाडीको।
यहाँ त बाटै छैन त।
अब गाडी उता पारिराखेको छ यार।
गाडी उता छ, अब यता ल्याउनु पर्ने हो, यहाँ बाटै छैन। This is our Jed's ice cream. दाइले खोल्दै हुनुहुन्छ। अब हामीले यहाँ काम गर्नुपर्ने हुन्छ।
यो एकजना हाम्रो भाइ नेपालको भाइ, तिमी कहाँबाट आएको रे? दाङ होइन? दाङ हो नि? ओके। यो हाम्रो भाइ चाहिँ टुरिस्ट भिसामा दाङदेखि आएर छ, तर अहिले चाहिँ स्नो फ्यानले चाहिँ जब पाइरहेको रहेछ भाइले। म चाहिँ बोस्टन घुम्न आउँदाखेरि यो भाइलाई भेट्यो। यो भाइले चाहिँ के काम गर्छ भनेको अहिले चाहिँ स्नो फ्यानले काम गर्दो रहेछ। अब यसरी यहाँको राम्रै छ, स्नो फ्यानले पैसा एकदम राम्रो हुन्छ, किनकि यो ठाउँमा चाहिँ 3 महिना फ्याल्नको लागि एकदमै राम्रो अपर्च्युनिटी छ यो ठाउँमा। यो अलमोस्ट 3-4 आवर्स पर्छ आज।
लौ अमेरिकाको बसाइ यस्तो छ। अब घर जाने टाइम भयो। अब दाइले चाहिँ स्नो फाल्दै हुनुहुन्छ। गाह्रो छ, गाह्रो
डलर कमाउन गाह्रो छैन,
गाह्रो छ।
मान्छे डलर कमाउने भनेर अमेरिका आउँछ, खास त स्नो सोर्नलाई आएको जस्तो भयो। यसरी पर्छ हेर्नुहोस् मजाले। बिचरा एउटा सानो गाडी यहाँ पुगिसक्यो। तपाईँहरू नि अमेरिकामा आउने हो भने अहिले नेपालमा हुँदाखेरि हिउँमा खेल्नु, यहाँ चाहिँ जिल्लैभरिलाई पुग्ने गरी खेल्न पाइन्छ।
नेपालमा रहर लाग्छ त।
नेपालमा रहर लाग्छ, त्यो भएर नेपालको त्यहाँ स्नो पऱ्यो भनेर त्यहाँ उब्रिरहँदा मलाई रिस आउँछ। आफूले यहाँ धेरै सफा गर्नुपर्ने हुन्छ।
यो हाम्रो मेरो प्यासेन्जरलाई पनि खिचिदिनुहोस्। म चाहिँ ड्राइभर भयो।
हेलो।
पैसा किन्नु के पैसा लिएपछि पुरै गाडी सफा गरेर लाउनु पर्ने हुन्छ, होइन भने यिनीहरूले फेरि मलाई कम्प्लेन गर्छ। है के छ? हेलो।
ए यता फालिदिने हो।
ल स्नो खेल्ने भने स्नो त हो नि। ल तिमीहरू मजाले हाँस्छ यहाँ, म बिहानदेखि गरेकै छु। यस्तै छ। हेर्नुहोस् साथीहरू,
मेरो उबर त दादा 7 मिनट।
7 मिनटको उबर। अमेरिकाको बसाइ कस्तो लागिरहेछ भाइ? तिमी त ट्याक्कै आउने बित्तिकै क्यामराम्यान भइयो,
मलाई ठिक छ दाइ,
तिमी पुरै क्यामराम्यान भएपछि के चाहियो? गाह्रो छ होइन भाइ पैसा कमाउन?
एकदमै दाइ।
हाम्रो नेपालको मान्छेहरूले पनि डलर कमाउनुहुन्छ, डलर त एकचोटि खाता हजुर भयो। हजुर धन्यवाद।